दर्शकवृन्द नमस्ते, हार्टली welcome टक्र्याउन चाहन्छु तपाईहरु माझमा। हेर्दै हुनुहुन्छ हरियालि न्युज नेपाल भने लाइक गर्नुस्, शेयर गर्नुस् अनि सब्स्क्राइब गर्न भने नभुल्नुस् र नजिकै रहेको बेल आइकनलाई थिच्न भने नभुल्नुस्, जसले गर्दा हामीले भिडियो अपलोड गर्दा बित्तिकै तपाईहरु समक्ष सन्देश पुग्ने गर्छ र हाम्रो भिडियो एकदमै छिटो भेटाउन सक्नुहुनेछ। र आज म आज विशेष विषयवस्तुतिर लाग्न चाहन्छु। म आज एकदमै अप्ठ्यारो लाग्ने, एकदमै बोल्न पनि असहज लाग्ने, कतिन्जेल रोकेर बसिरहनु, कतिन्जेल यसरी नै बसिरहनु, कतिन्जेल पिछाडिएर बसिरहनु भन्ने विषयवस्तुलाई म म्यान तपाईँहरू समक्ष पुर्याउन चाहन्छु। र आज म दैलेख जिल्ला भैरवी गाउँपालिका वार्ड नम्बर 7 पानीपोखराको युवा पङ्क्तिको कुरा म तपाईँहरू माझमा खुलाउन चाहन्छु। एकदमै ध्यान दिएर सुन्नुहोला, एकदमै भिडियो इम्पोर्टेन्ट भिडियो रहेको छ, एकदमै महत्त्वपूर्ण विषय रहेको छ। र के भएको छ त त्यहाँ के विषयवस्तु मिलेको छैन, तपाईँहरू माझमा आज सबै कुराहरू म प्रस्फोटन गरिदिनेछु। र तपाईँहरू पनि यस्तै तपाईँहरूको गाउँठाउँमा पनि यस्तै छ भनेपछि तपाईँहरूको लागि पनि यो भिडियो एकदमै युजफुल हुनेछ र यो भिडियोलाई अन्तसम्म हेर्नुहोला। भिडियो सुरु गरौँ अब कुराकानीतर्फ। गाउँमा विभिन्न मनोरञ्जन कार्यक्रम र प्रतिभा विशेष म्यान विषयवस्तुतिर ध्यान नदिनु। अहिलेको एकदमै युवा पङ्क्तिको सोच भनेको म्यान विषयवस्तुतिर पनि ध्यान नदिनु, मनोरञ्जनमा पनि ध्यान नदिनु, कार्यक्रम र प्रतिभालाई पनि लुकाएर राख्नु, आफूभित्र भएको प्रतिभा पनि स्पष्ट खुलाउन नसक्ने, बाहिर देखाउन नसक्ने, शर्माउने एकदमै गाह्रो छ। हाम्रो गाउँमा युवा भन्नुपर्छ भने एकदमै धेरै छ। युवा ससानो मेरै उमेरको भन्नुपर्छ 20 देखि 30 भित्रको युवा गर्ने हो भने पनि हामीसँग करिब करिब 50 भन्दा माथि युवाहरू बेरोजगार छ। अहिलेसम्म हाम्रो गाउँको युवाहरू त एकजनै रोजगार छैन भन्दा पनि हुन्छ। रोजगार छ कसरी भन्ने छ भनेपछि सानो जन्मिन्छ, जन्मेर 10 वर्ष आमाको दुध छोडेको 5 वर्षपछि अनि आफ्नो गुलेली समातेर चल्ला मार्नतिर जान्छ या स्कुल पढ्न छोडेर विदेशतिर हिँड्छ, इन्डियातिर हिँड्छ, अर्काको देशमा आएर भारी बोक्छ, कमाएर लगेको पैसाले वाइस र आराम गर्न खोज्छ। मम्मी बुवाले आफ्नो घर परिवारले कसरी घर खर्च चलाएको छ त्योतर्फ कसैको ध्यान जाँदैन। र दोस्रो कुरा, आफूभित्र भएको कला प्रतिभालाई प्रस्फोटन गर्न शर्माउने, लजाउने। एकदमै मसँग एकदमै खतरनाक कला छ, तर म बाहिर देखाउनले एकदमै नाजुक छु, म देखाउन सकिरहेको हुँदैन, म झुकिरहेको हुन्छु, एकदमै अप्ठ्यारोमा परेको हुन्छु, म दोधारमा हुन्छु। कसरी देखाउने त, कसैले के भन्ने हो कि मलाई, कसैले तेरो राम्रो भएन भन्ने हो कि, तैँले देखाएको कला मिलेन भन्ने हो कि भन्ने त्यो धेरै ध्यान आकर्षण गर्ने, सक्दैन कि भन्ने हिक्मत हार दिने। यसले गर्दा पनि हामी एकदमै पिछाडिएका छौँ। र तेस्रो कुरा, गलत पेसामा ध्यान आकर्षण गर्ने, जुवा तासतिर ध्यान दिने। एकदमै सानो जन तपाईँको अहिले 7-8 क्लास पढ्ने विद्यार्थी तासको 52 पत्तीको 53 खेल भन्छ, त्यो नजानेको हाम्रो गाउँमा युवा छैन होला जस्तो लाग्छ। सानो पनि हुन्छ, तास खेल्न बसेको हुन्छ, 40देखि लगेर 70-80 वर्षसम्मको बुढासँग बसेको हुन्छ। त्यो पनि इज्जत लाग्नुपर्छ, अलिकति मनमा दाग लाग्नुपर्ने हुन्छ, जसले गर्दा आफ्नो बाजे सम्मान, बुवाको त उमेरै त्यति पुगेको हुँदैन भने बाजेसम्मको उमेरको तुलनामा लग्ने भने बाजेसम्मको व्यक्तित्वसँग बसेर तास खेल्ने, बाजेसँगको साथ गरेर उसैको सामुन्ने दारू खाएर हिँड्ने, हो हल्ला मचाउने, उसैसँग चुरोट माग्दै खाँदै हिँड्ने नैतिकता हो यो? कि यही नैतिकताले हामी अगाडि बढ्न सकिन्छ? एकदमै अप्ठ्यारो छ। दारू पिउनेतर्फ ध्यान आकर्षण हुन्छ, तास खेल्नतिर हुन्छ र कुनै पनि प्रतिभालाई प्रस्फोटन गरौँ र एउटाले लागेको काममा सबैले हातेमालो गरौँ र एकदमै अगाडि बढ्ने हामीलाई कुनै पाटो बन्छ, अग्रज व्यक्तित्वले सिकाउँछ भन्ने भने त्यसलाई एकदमै नकारात्मक सोच हुन्छ। त्यही भएर दारूतिर र जुवा तासतिर धेरै ध्यान आकर्षण भएको छ। र अर्को कुरा, आफूभन्दा अग्रज व्यक्तित्व दिएको ज्ञान सिप र वृद्धि विकासको अपमान गर्ने।
आफूभन्दा अलि अगाडिको दाजु, आमा, दिदी, बहिनी, अङ्कल, अन्टी अनि गुरुहरूले भनेको कुरालाई हामीले अपमान गर्दै हिँड्ने। उनीहरूले त हाम्रो लागि भनेको हुन्छ नि, बाबु यस्तो गरे यो बाटोमा लाग्यो तिमी बिग्रिनौ भनेर भनेको हुन्छ। तर त्यही कुरालाई यसले मलाई, म आफ्नो सही बाटोमा हिँडेको मान्छेलाई यसले गलततर्फ डोर्याउन लाग्यो कि भनेर सोच्ने एकदमै नकारात्मक सोचले गर्दा जुन थिङ्किङ हुन्छ त्यसले गर्दा नै एकदमै प्रभाव पारेको छ र एकदमै अप्ठ्यारो छ सोच्न पनि। आफ्नो दाजुभाइले दिदीबहिनीले भनेको कुरालाई प्रतिकार गरेर गयो बजार, दिनभरि हान्यो क्यारम, बेलुका आयो घरमा खाना पाकेको हुन्छ, खाना खायो, अनि घरको मान्छेलाई खाना बने छैन भने सायद परिवार घरमा छ भने चाहिँ धम्कायो, खाना बनाएको छैन के गरेको थियो दिनभरि, यस्तो उस्तो भन्यो, अनि भाइ बहिनीलाई थर्कायो, खाना खायो, सुत्यो, बिहान उठ्यो पानी अर्को फेरि बजारतिर लागिहाल्यो। यो पेसा एकदमै गलत पेसा छ र आफ्नो दाजुभाइहरूले इष्टमित्रले आफूभन्दा अग्रज व्यक्तित्वले भनेको नमान्ने, एकदमै अस्वीकार गर्ने, त्यो कुरालाई प्रतिकार नगर्ने गर्नाले हामी एकदमै पछाडि परिरहेका छौँ। र मलाई जतिसम्म लाग्छ हामीहरू अगाडि बढ्न एकदमै असहज छ। हामीलाई आकाश र पाताल जस्तो धेरै अप्ठ्यारो सिँढीहरू छ, त्यो सिँढीमा हामी कसै गरी चढ्न मुस्किल छ जस्तो छ। सगरमाथाको उचाइको तुलना गर्ने हो भने त्यस्तै लाग्छ होला, त्यहाँ माथि सिधै चढ्न त सकिँदैन। त्यहाँ पनि तपाईँ त्यसमा चढ्नको लागि पनि आफ्नो साथमा अक्सिजन हुनु पर्यो, त्यस्तै खालको कपडा हुनु पर्यो, जुत्ता हुनु पर्यो, आफूलाई चिसो नघुस्नको लागि। त्यति गऱ्यौँ भने बल्ल चढ्न सकिने। सिधै गयौँ भनेपछि हामी त्यहाँ पनि चढ्न सक्दैनौँ। र हामीलाई त सिँढी मात्र सिँढी चढ्नको लागि पनि एकदमै अप्ठ्यारो भएको छ। किन भन्दा हामीसँग बुद्धि विवेक भन्ने एकदमै कमजोर छ, नाजुक छ, हामीले कसैको कुरा सुन्दैनौँ। अनि त्यसपछि अग्रजहरूले भनेको कुरालाई पनि अपमान गर्छौँ, एकदमै अप्ठ्यारो मान्छौँ, उनीहरूसँग बोल्न नजिकिन हामी गाह्रो मान्छौँ, त्यो भएर हामी पछाडि परिरहेका छौँ। र आफ्नो गाउँठाउँ चिनाउँ, सबैले हातेमालो गरेर लागौँ भन्दा सल्लाह सुझाव र सहमत नदिने युवाहरूको अहिलेको एकदमै मन नपर्ने कुरा भनेको युवाहरूको एउटाले केही काम सोचेको हुन्छ, यसमा अलिअलि भए पनि सहयोग गरेर एउटा प्रोग्राम राखौँ, आज यो प्रोग्राम चलाउँ, त्यसमा पनि विषयवस्तुमा कुनै समावेश छैन। दोस्रो कुरा, आज पिकनिक जाउँ, 200-200 100-100 जति पर्छ त्यति उठाएर आज पिकनिक जाउँ, त्यसमा पनि सहमत छैन। अनि कुनै सेमिनार गोष्ठीमा जाउँ, त्यहाँ पनि सहमत छैन। त्यहाँ के हुन्छ भने कि क्यारम खेल्न जाउँ, कि भने तास खेल्न जाउँ, कि दारू खान जाउँ, कि कसैसँग लडाइँ झगडा गर्न जाउँ भनेपछि एकदमै आक्रोशित भएर एकदमै अगाडि लाग्ने भावनाले यस्तो गर्दा हामी पछाडि परिरहेका छौँ। र विशेष गरी यो भिडियो हाम्रै दैलेख जिल्लाको भैरवी गाउँपालिका 7 को पानीपोखराको व्यक्तित्व र पानीपोखराको अग्रज व्यक्तित्वलाई भन्न सक्दिनँ म, र पानीपोखराको युवा पङ्क्तिलाई यो भिडियो एकदमै युजफुल हुनेछ, एकदमै महत्त्वपूर्ण हुनेछ। यो भिडियो अन्त्यसम्म नि हेर्दै गर्नुहोला। र युवाभित्रै अग्रज व्यक्तित्वले गरेको निर्णय पनि कसैले सहमति नदिने, अस्वीकार गर्ने। जस्तो एउटा हामीसँग पनि एउटा क्लब गठन छ, त्यसभित्रकै कुरा गरौँ। अध्यक्षले भनेको कुरा सचिवले नमान्ने, सचिवले भनेको कुरा कोषाध्यक्षले नमान्ने, समय समयमा उपस्थित नभइदिने, तोकिएको समयमा उपस्थित नभइदिने, कसले भन्ला एक दिन यता काम छ गएँ, म उता काम छ गएँ, मेरो यस्तो ठाउँमा जाने थियो गएँ भनिदियो, सकियो। कहीँ मिटिङ बस्नु छ भने पनि त्यसको पनि प्रतिकार गरिदिने, अनि त्यसको निर्णय पनि के हुन्छ, कसरी गर्ने, कसरी अगाडि बढ्ने, सबैहरू अगाडि बढिरहेका छन्, हामी कसरी बढ्ने, यो पाटोलाई कसरी हामीले सम्प्रेषण गरेर लाग्ने भन्नेतर्फ पनि नजाने। र कसैले दुई दुई चार चार पैसा उठाएर होइन यसले त यस्तो गर्नु लाग्छ, यसलाई हेल्प गरौँ न, हाम्रो पनि चिनाइरहन्छ भनेर लाग्यो भने त्यसमा पनि सहमत नदिने। 100 रुपियाँ भयो भने तास खेल्न हुन्छ, दारू खान हुन्छ, अनि त्यहाँबाट झैँ झगडा गर्न हुन्छ, दुनियाँसँग लड्न हुन्छ, त्यहाँभन्दा चाहियो के र? त्यही भएर एकदमै मैले आज भैरवी गाउँपालिका, दैलेख जिल्लाको भैरवी गाउँपालिका पानीपोखराको युवा पङ्क्तिलाई एकदमै घोचेको छु। कुनै शब्दहरू अपरिचित अथवा एकदमै अप्ठ्यारो शब्दहरू, कसैलाई मन नपर्ने शब्दहरू र कुनै दुःख लाग्ने शब्दहरू यदि कसै ठुला बडाप्रति परेको छ भनेपछि क्षमा प्राप्ति छु। र युवा पङ्क्तिलाई चाहिँ आज मैले भैरवी गाउँपालिका, दैलेख जिल्लाको भैरवी गाउँपालिकाको पानीपोखराको स्पष्ट प्रष्ट मैले स्पष्टाइदिएको छु। यही नै छ, हामीहरूलाई अझै पनि लाग्छ हामीहरू अगाडि बढ्न सक्दैनौँ। हामी जुन स्थानमा छौँ, हामी इन्डियामा जान्छौँ, भारी बोक्छौँ, घरमा आउँछौँ, जोही छोराछोरी पाल्छौँ, यसरी नै बस्छौँ। हामी कहिल्यै बाहिर चिनिन पनि सक्दैनौँ र हामीले गरेको कहिल्यै काम कार्यान्वयन पनि हुँदैन र कसैले सहमत सल्लाह र सुझाव दिनेवाला पनि छैन। दर्शकबिन, यस्तै यस्तै भिडियो हेर्नको लागि आज यो विशेष आफ्नै गाउँको पिर मर्काले गर्दा बनाएको भिडियो, आफ्नै युवाभित्रको दुखेसोलाई मैले यहाँनिर प्रस्ट्याइदिएको र एकदमै नयाँ नयाँ प्रतिभा, नयाँ नयाँ समाचार, ताजा अपडेट अनि एकदमै मनपर्ने टिप्सहरूको लागि एकदमै तपाईँहरूलाई दैनिकी प्रयोग हुने टिप्सहरू अनि असरी कहिलेकाहीँ अप्ठ्यारो महसुस हुने टिप्सहरू र यस्तै यस्तै नयाँ खाले प्रतिभा भिडियोहरू हेर्नको लागि हरियालि न्युज नेपालको साथमा रहनुहोला, नजिकै दिनुहोला। र यति भन्दै म यो भिडियोबाट ओझेल पर्न अनुमति माग्नभन्दा अगाडि कृपया हरियालि न्युज नेपाल हेर्दै हुनुहुन्छ भने लाइक गर्नुहोस्, सेयर गर्नुहोस् र सब्सक्राइब गर्न भने नभुल्नुहोस् भन्दै म ओझेल।